नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आर्थिक वर्ष 2074-75 का लागि 12 खर्ब 78 अर्बको बजेट सार्वजनिक। 2 वर्षभित्रमा पुनर्निर्माण सक्ने गरी 1 खर्ब 25 अर्ब रकम विनियोजन, 7.2% आर्थिक वृद्धिको लक्ष्य। स्थानीय तहका लागि 2 खर्ब 25 अर्ब रुपियाँ बजेट हस्तान्तरण, नगरपालिकालाई 15 देखि 43 र गाउँपालिकालाई 10 देखि 39 करोड रुपियाँ विनियोजन। जेठ 31 गते निर्धारित दोस्रो चरणको स्थानीय चुनाव असार 9 गते सार्ने सरकारको निर्णय। राजपा लगायत असन्तुष्ट दललाई मनाउने तयारी। श्रीलंकामा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 170 नाघ्यो। भारतको बिहारमा चट्याङले 25 जनाको ज्यान लियो। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा सशस्त्र प्रहरी बलको विजयी सुरुवात, पश्चिमाञ्चल 16 रनले पराजित।
सरकारले आगामी आर्थिक वर्षका लागि 12 खर्ब 78 अर्ब 79 करोड़को बजेट सार्वजनिक गरेको छ। 2 खर्ब 25 अर्ब 5 करोड़ रुपैयाँ स्थानीय तहमा हस्तान्तरण गरिएको उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले घोषणा गर्नुभएको छ। उपप्रधानमन्त्री महराले आगामी आर्थिक वर्षका लागि आज बजेट प्रस्तुत गर्नुभएको हो। साधारणतर्फ 8 खर्ब 3 अर्ब 53 करोड़ र पुँजीगततर्फ 3 खर्ब 35 अर्ब 27 करोड़ विनियोजन गरिएको छ, जसका लागि राजस्वबाट 7 खर्ब 30 अर्ब पूरा गर्ने सरकारको लक्ष्य छ। राष्ट्रिय योजना आयोगले 12 खर्ब 6 अर्बको सिलिङ दिए पनि निर्वाचन र पुनर्निर्माणमा रकम बढाउनु पर्ने भएकाले बजेटको आकार बढेको अर्थमन्त्री महराले बताउनुभयो।
गरिएका स्थानीय तहको अधिकार क्षेत्रका विषयहरू सञ्चालन गर्न, स्रोत र साधनका हस्तान्तरण गर्न, आगामी आर्थिक वर्षमा हुने दुईवटा निर्वाचनलाई आवश्यकता पर्ने रकमको प्रबन्ध गर्न र पुनर्निर्माणको महाअभियान समयबद्ध रूपमा सम्पन्न गर्न साधन स्रोतको अभाव नहुने गरी रकम विनियोजित गरेको कारण नयाँ कार्यक्रम नल्याई साबेककै कार्यक्रमहरूलाई निरन्तरता दिँदा पनि बजेटको आकारमा केही वृद्धि भएको छ। आगामी आर्थिक वर्षका लागि रु 12 खर्ब 78 अर्ब 99 करोड 48 लाख 55 हजार विनियोजित गरेको छु।
पहिलो पटक संघीय स्वरूपमा सार्वजनिक भएको बजेट मार्फत स्थानीय तहमा सिधै रकम पठाउने व्यवस्था गरिएको छ। आगामी वर्ष केन्द्रबाट कार्यान्वयन भइरहेका आयोजनाहरूसहित समानीकरण अनुदान र सशर्त अनुदान गरी कुल बजेटको 17.6% रकम स्थानीय तहलाई छुट्याइएको छ। उज्यालो नेपाल अभियान अन्तर्गत 7 वर्षमा 17,000 मेगावाट बिजुली उत्पादन गरिने महत्वाकांक्षी लक्ष्य राखिएको छ।
सार्वजनिक निर्माणको गुणस्तर कमजोर रहेको छ। यसमा सुधार गरी सार्वजनिक निर्माणको गुणस्तर वृद्धि गर्नुपर्ने र दोहोरो तेह्रो खर्च रोक्नुपर्ने कार्य चुनौतीपूर्ण छ। त्यस्तै जनताप्रतिको जिम्मेवारी र उत्तरदायित्वप्रतिको सचेतना बिना राज्यबाट दिइने सेवाको सहज प्राप्ति हुन सक्दैन। तसर्थ कानूनको परिपालना, सेवा प्रवाहमा प्रभावकारिता र सुदृढ र सक्षम संस्थागत सुशासन कायम गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउनु पर्ने अर्को चुनौती छ।
माथिल्लो तामाकोशी काठमाडौँ तराई मधेस द्रुत मार्ग, मेलम्ची खानेपानी आयोजना, हुलाकी र मध्य पहाड़ी राजमार्गलाई उच्च प्राथमिकतामा राख्दै रकम विनियोजन गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण आगामी वर्ष शुरू गर्ने र पोखरा विमानस्थललाई 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चाप कम गर्न कोटेश्वरदेखि सूर्यविनायकसम्मको सड़कमा सुरुङ मार्ग बनाई धावन मार्ग विस्तार गरिने बजेटमा उल्लेख गरिएको छ।
7 वर्षमा 17,000 मेगावाट विद्युत उत्पादन गरिनेछ। संघ, प्रदेश र स्थानीय सरकारको लगानी, विदेशमा श्रम गरिरहेका युवाहरू एवं जनआन्दोलनका योद्धा र घाइतेहरूका साथै आम नेपालीको लगानी, सार्वजनिक संस्थाहरूको पुँजी तथा वैदेशिक लगानीको माध्यमबाट विद्युत क्षेत्रमा राष्ट्रलाई आत्मनिर्भर बनाइनेछ।
काठमाडौँ उपत्यकाका नगरपालिकामा स्याटेलाइट सिटीको विकास गरिनुको साथै प्रत्येक प्रदेशमा मेगा सिटी विकास गरिने बजेटमा उल्लेख छ। स्थानीय तह बनिसके पनि आगामी वर्ष निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई यथावत राखिएको छ। बजेटका कार्यक्रमबाट आगामी आर्थिक वर्षमा 7.2% आर्थिक वृद्धि हासिल हुने लक्ष्य लिएको छ। करको दरमा भने कुनै परिवर्तन गरिएको छैन।
सरकारले भूकम्पपछिको पुनर्निर्माणलाई निरन्तरता दिन 1.5 खर्ब रकम विनियोजन गरेको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले आज संसदमा बजेट प्रस्तुत गर्दै भूकम्पपछिको पुनर्निर्माणलाई प्राथमिकतामा राखी रकम विनियोजन गरेको बताउनु भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको क्षमता वृद्धि गरी पुनर्निर्माणका लागि 1 खर्ब 46 अर्ब 18 करोड़ रकम विनियोजन गरेको उपप्रधानमन्त्री महराले बताउनुभयो।
क्षतिग्रस्त पुरातात्विक सम्पदाको पुनर्निर्माणलाई प्राथमिकतामा साथ अगाडि बढाइनेछ। यस्ता सम्पदाहरूको पुनर्निर्माणमा सकेसम्म परम्परागत तथा स्थानीय सामग्रीको प्रयोग गरिनेछ। पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण मानिएको पदयात्रा मार्गहरूको पुनर्निर्माणलाई प्राथमिकता दिइनेछ। प्रभावित क्षेत्रका स्थानीय पूर्वाधार र ग्रामीण सडकहरूलाई स्तरोन्नति गर्दै लगिनेछ। गुणस्तरीय पुनर्निर्माणको लागि आवश्यक सिपयुक्त जनशक्ति तयार गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ।
पहिलो किस्ता रकम 95% भूकम्प पीड़ितले पाइसकेको उल्लेख गर्दै महराले भूकम्पबाट क्षतिग्रस्त पदयात्रा मार्गलाई पुरानै सामाजिक संस्कृति झल्किने किसिमले पुनर्निर्माण गरिने जानकारी दिनुभयो। सरकारले स्थानीय तहलाई समेत पुनर्निर्माणमा सहभागी गराउँदै एकीकृत बस्तीहरू बनाउने कार्यलाई जोड़ दिने भएको छ। यस्तै 2 वर्षभित्र शैक्षिक र स्वास्थ्य क्षेत्रको भौतिक संरचना निर्माण सम्पन्न गर्ने लक्ष्य बजेटले लिएको छ। पुनर्निर्माणमा आवश्यक प्राविधिक तालिमको व्यवस्था गर्नुको साथै अब पुनर्निर्माण गरिने सार्वजनिक संरचनाहरूलाई अपाङ्ग मैत्री बनाउने पनि अर्थमन्त्री महराले बताउनुभयो।
बजेटमा संविधान र संघीयता कार्यान्वयन निर्वाचनलाई उच्च प्राथमिकता दिएको छ। अर्थमन्त्री महराद्वारा संसदमा प्रस्तुत बजेटमा स्थानीय तहलाई वित्तीय अधिकार सहितको पर्याप्त बजेट विनियोजन गरिएको छ। स्थानीय तहका लागि सञ्चालित सबै कार्यक्रमहरू स्थानीय तहमै हस्तान्तरण गरिएको छ। स्थानीय तहले सेवा प्रवाह र विकास निर्माणका काम आफै सञ्चालन गर्न सक्ने गरी पर्याप्त स्रोत साधन उपलब्ध गराइएको बजेटमा उल्लेख छ। गाउँपालिकाले न्यूनतम 10 देखि 39 करोड़, नगरपालिकाले न्यूनतम 15 देखि 43 करोड़, उपमहानगरपालिकाले न्यूनतम 40 देखि 63 करोड़ तथा महानगरपालिकाले न्यूनतम 56 करोड़देखि अधिकतम 1 अर्ब 24 करोड़ अनुदान प्राप्त गर्नेछन्। स्थानीय तहका लागि 76 अर्ब 41 करोड़ अनुदान छुट्याइएको छ।
गरेको छु। यस अनुसार गाउँपालिकाले न्यूनतम रु 1 करोड 20 लाख र अधिकतम रु 17 करोड 22 लाख, नगरपालिकाले न्यूनतम 3 करोड 95 लाख र अधिकतम 31 करोड 27 लाख, उप महानगरपालिकाले न्यूनतम रु 14 करोड 80 लाख र अधिकतम रु 31 करोड तथा महानगरपालिकाले न्यूनतम 28 करोड 12 लाख तथा अधिकतम रु 78 करोड 39 लाख प्राप्त गर्नेछन्।
स्थानीय तहबाट कार्यान्वयन हुने सडक पूर्वाधार बाहेक अन्य सडकका लागि आगामी आर्थिक वर्षमा 89 अर्ब 50 करोड़ रुपियाँ विनियोजन गरिएको छ। त्यसैगरी आगामी आर्थिक वर्षदेखि संघ र प्रदेशमा निर्माण हुने सबै रणनीतिक सडकहरूका लागि न्यूनतम 2 लेन र कालो पत्रे स्तरमा निर्माण तथा स्तर उन्नति गरिने नीति बजेटले लिएको छ। आगामी आर्थिक वर्षमा स्थानीय तहले सम्पादन गर्ने बाहेक शिक्षा सम्बन्धी कार्यक्रमका लागि 66 अर्ब 12 करोड़ विनियोजन गरिएको छ। माध्यमिक तहसम्मका शिक्षक र कर्मचारीको तलब पनि स्थानीय तहबाट भुक्तान गर्ने व्यवस्था मिलाइएको छ। बजेट सुरु हुनु अघि नेपाली कंग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको महाभियोग फिर्ता गर्न संसदमा निवेदन दर्ता गराएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेट प्रस्तुत गर्न दिएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तोकिएको समयमा फास्ट ट्र्याक निर्माण सम्पन्न गर्न के गर्नु पर्ला? ए पर्याप्त बजेट देऊ, बी प्रक्रिया सहज बनाऊ र सी राजनीतिक हस्तक्षेप नगर्ने। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए पर्याप्त बजेट देऊमा 44%, बी प्रक्रिया सहज बनाऊ 38% र सी राजनीतिक हस्तक्षेप नगर्नेमा 18%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, बजेट कार्यान्वयनका लागि कुन पक्षमा ध्यान दिनु पर्ला? ए वित्तीय हस्तान्तरण कानून, बी कर्मचारी व्यवस्थापन र सी दण्ड र पुरस्कारको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले जेठ 31 गतेका लागि तोकेको दोस्रो चरणको निर्वाचन असार 9 गतेका लागि सरेको छ। मन्त्री परिषदको आजको बैठकले चुनावको मिति सार्ने निर्णय गरेको छ। पहिलो चरणको निर्वाचनमा भाग नलिएका असन्तुष्ट दलहरूलाई समेट्नका लागि निर्वाचनको मिति सारिएको सरकारका प्रवक्ता एवं संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभएको छ।
पहिलो चरणको निर्वाचनमा कतिपय रिजर्भेसन राखेर जुन दलहरू सहभागी भएनन्, ती दलहरूलाई पनि दोस्रो चरणको निर्वाचनमा उनीहरूको सहभागितालाई सुनिश्चित गर्ने उद्देश्यले ज्येष्ठ 31 गतेको जो निर्वाचन, दोस्रो चरणको निर्वाचनको मिति हामीले तय गरेका थियौँ त त्यो मितिलाई असार 9 गते शुक्रबार खास गरी मुस्लिम समुदायको ठुलो पवित्र चाडलाई त्यसलाई पनि ध्यान दिँदै असार 9 गते शुक्रबारको दिन दोस्रो चरणको निर्वाचन गर्ने त्यो अहिले संशोधन प्रस्ताव हामी संसदमा लाँदैछौँ।
राष्ट्रिय जनता पार्टी नेपाल चुनावमा जान सहमत भए केही दिनका लागि मिति सार्ने विषयमा हिजो मुख्य राजनीतिक दलहरूबीच सहमति बनेको थियो। तर राजपा नेपालका नेता लक्ष्मणलाल कर्णले निर्वाचन सारेर मात्र आफ्ना माग पूरा नहुने बताउनुभयो। दोस्रो चरणमा प्रदेश नम्बर 1, 2, 5 र 7 को चुनाव हुन बाँकी रहेको छ। आज गणतन्त्र दिवस 240 वर्ष लामो शाही राजतन्त्र अन्त्य भएको आज 9 वर्ष पूरा भएको छ। जनआन्दोलन 2062-63 को जगमा गणतन्त्र घोषणा भएको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाइँदै आएको छ। गणतन्त्र दिवसका अवसरमा राजधानीको सैनिक मञ्चमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओमसरी घरती, प्रधान न्यायाधीश सुशीला कार्की लगायत संवैधानिक निकायका प्रमुख एवं कूटनीतिक नियोगका प्रमुखहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रधानमन्त्री दाहालले निर्वाचनसँगै संविधान कार्यान्वयन र राजनीतिक स्थायित्व हुने विश्वास व्यक्त गर्नुभयो।
दोस्रो चरणको स्थानीय तहको निर्वाचनपछि तल्लो तहमा जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्नेछन्। यसले नेपालको राजनीतिक स्थिरता र विकासको क्षेत्रमा एउटा नयाँ फड्को मार्नेछ भन्ने मेरो गहिरो विश्वास रहेको छ।
कार्यक्रममा विभिन्न झाँकी पनि प्रदर्शन गरिएको थियो। 10 वर्षीय सशस्त्र द्वन्द्व र 19 दिने जनआन्दोलनको बलमा राजतन्त्रको अन्त्य र गणतन्त्र स्थापना भएको हो। गणतन्त्र दिवसका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको थियो। यसैगरी देशभर विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइएको छ। गणतन्त्र दिवसको अवसर पारेर काभ्रेका जिउँदो शहीद मुकेश कायस्थलाई सम्मान गरिएको छ। गणतन्त्र दिवस जिल्ला समारोह समितिले सम्मान पत्रसहित दोसल्ला उडाएर मुकेशलाई सम्मान गरेको हो। दोस्रो जनआन्दोलनको क्रममा प्रहरीले चलाएको गोली लागेर 2062 चैत्र 27 गते घाइते हुनुभएका काभ्रे बनेपाका मुकेशको अझै होस खुलेको छैन। अब जनताको आवाज हामीले आज सङ्खुवासभा, काभ्रे, महोत्तरी र कैलालीका बासिन्दालाई सोधेका छौँ। गणतन्त्र आएपछिका 9 वर्षका उपलब्धि के के हुन्, हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
महिला, बाल बालिका, ज्येष्ठ नागरिकहरूको लागि एकदम नै उपलब्धि भएको छ।
केटी मान्छेहरूले चाहिँ नि अहिले चुनावमा उठेको जस्तै हाम्रो अधिकारहरू हामीले चाहिने मागहरू चाहिँ प्रशस्त राख्न सक्ने त्यो भयो।
गणतन्त्रको चाहिँ के अनुभूति जनताहरूलाई अहिलेसम्म हुन सकेको छैन, हामीले अनुभवै गर्न सकेनौँ। खास गरेर मधेसी वर्ग त अरू झन् हामीले के भनेछौँ भने पहिले पाइरहेको सुविधाबाट पनि वञ्चित भएका छौँ।
संविधान सभाको चुनाव भयो र संविधान बन्यो।
देशका सबै जिल्लाहरूमा बाटोघाटोहरू चाहिँ पुगेका छन् हैन। गणतन्त्र पछिको उपलब्धि त यो पनि हो।
आजै गणतन्त्र दिवस भएर तापनि न शहीदको बारेमा केही कुरा भइरहेको छ कुनै मञ्चबाट, न जनताको माझमा केही कुराहरू भइरहेको छ।
महिलाहरू पनि अगाडि बढ्न पायो, ठाउँ ठाउँमा महिलाहरूले पनि बोल्ने मौका पायो।
जनताले अनुभूति गर्ने गरिकन चाहिँ गणतन्त्रको जुन अभ्यास गर्नुपर्ने हो त्यहाँसम्म चाहिँ नपुगिसकेको छ जस्तो चाहिँ मलाई लाग्छ।
अहिले हरेक जात जातिले, हरेक भाषा भाषीले आफ्नो भाषा सम्मानित भएको महसुस गरेका छन्।
नागरिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, तपाईँको वाक स्वतन्त्रता, यी चाहिँ यो गणतन्त्र आएपछिको उपलब्धि हो।
नेपालको आफ्नो आन्तरिक जुन शक्ति हो त्यो शक्ति चाहिँ कति छ भन्ने बारेमा यसले स्पष्टत सबैलाई अब जानकारी दिन सक्यो।
विकास र परिवर्तनलाई द्रुत गतिमा अगाडि बढेको छ। जनताहरूले मौलिक हकको प्रत्याभूति गर्न पाएका छन्।
सिंहदरबारमा भएको सम्पूर्ण कुराहरू हाम्रो प्रत्येक वार्डमा आउने भयो, बुझ्नु त। भनेपछि यहाँभन्दा उपलब्धि ठुलो उपलब्धि के मान्नु, त्यसलाई हामीले कार्यान्वयन चाहिँ कसरी हुन्छ हामी गर्नपट्टि लाग्नुपर्छ।
उपलब्धि त धेरै छन्, के नै उपलब्धि छ? मौलिक अधिकार पाएको छु, बोल्ने स्वतन्त्रता पाएको छु, बोल्न पनि सक्दैन पञ्चायतकालमा।
निर्वाचन आयोगले चितवनको भरतपुर महानगरपालिकामा मतगणनाको क्रममा देखिएको विवादका विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्न समिति गठन गरेको छ। आयोगको आज बसेको बैठकले सहन्यायाधिवक्ता गीता प्रसाद तिमल सिन्हाको संयोजकत्वमा 3 सदस्यीय अनुगमन टोली गठन गरेको हो। गृह मन्त्रालयका सहसचिव र एकजना प्रहरी नायब महानिरीक्षक सदस्य रहेको समितिलाई 3 दिनभित्र प्रतिवेदन बुझाउन कार्यदेश दिएको छ। समितिले आज घटनास्थल पुगे मुख्य निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रमुख, मतगणना स्थलमा खटिएका सुरक्षाकर्मी र सम्भव भएसम्म राजनैतिक दलका प्रतिनिधिसँग समेत छलफल गरेर प्रतिवेदन तयार पार्ने जनाएको छ। मतगणना जारी रहेका समयमा दलहरूका प्रतिनिधि बीच विवाद भएपछि केही मतपत्र च्यातिएसँगै त्यहाँको मतगणना जेठ 17 गतेसम्मका लागि रोकिएको छ। दोस्रो चरणको स्थानीय तहको निर्वाचन नजिकै जाँदा बर्दियामा चहल पहल बढेको छ। प्रचण्ड गर्मीको वास्ता नगरी दलका नेता तथा कार्यकर्ता मत माग्न घर दैलो कार्यक्रममा व्यस्त छन्। दल तथा उम्मेद्वारका आकांक्षीले गुलरिया नगरपालिकाको सुकुम्बासी समस्या, नदी नियन्त्रण, बेरोजगारलाई रोजगार दिने लगायतका एजेन्डा अघि सारेका छन्। उता 5 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचनमा जुटेका केही राजनैतिक पार्टी र उम्मेद्वारले सैद्धान्तिक, वैचारिक र विकास केन्द्रित मुद्दाका आधारमा भन्दा पनि पैसा र प्रलोभनका भरमा भोट माग्न थालेका छन्। यस खालका गतिविधिबाट सचेत मतदाता चिन्तित बनेका छन्।
नेपालगञ्ज उपमहानगरपालिका होस् या 5 नम्बर प्रदेशका अन्य नगर र गाउँपालिकाहरू, जताततै मत माग्न जाने उम्मेद्वारहरूले पैसा र प्रलोभन बाँड्न थालेपछि मतदाताहरू चिन्तित भएका छन्।
दुई चोक्टा मासु र रक्सीमा उनीहरू अब भोट किन्ने जुन अब हो दुस्साहस गरिराखेका छन्, अब त्यसलाई त्यो कदापि नगर्नुहोला।
आआफ्ना उम्मेद्वारको प्रचार प्रसार गर्दै आएका राजनीतिक पार्टीले सैद्धान्तिक, वैचारिक र वर्गीय हितका मुद्दा लिएर जनता सामु जानुको साटो झुटा र गुलिया आश्वासनका पोका बाँड्न थालेको कतिपय उम्मेद्वारकै गुनासो छ।
त अब यहाँ त अब धेरै जसो त अब विचार नबोकेका मान्छे पनि छन्। अब कसैले पैसाको लोभले, कसैले केही लाइटले आफ्नो निस्वार्थको पुरा गर्नको लागि पार्टीको झन्डा धेरैले बोकेका छन्।
चुनाव जित्ने होडमा 5 नम्बर प्रदेशका 6 जिल्लामा बगिरहेको पैसा र प्रलोभनको खोलो कसले नियन्त्रण गर्ने? सबै तैचुप मैचुप भइरहेका बेला चुनाव प्रचारमा राजनीतिक आदर्श र नैतिकताको चरम खडेरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
नेपाल भारत प्रबुद्ध समूहको चौथो बैठक भारतको देहरादूनमा आजबाट सुरु भएको छ। 2 दिनसम्म चल्ने बैठकमा यसअघि काठमाडौँमा भएका छलफलका विषयवस्तुमा विस्तृत छलफल हुने जनाइएको छ। सन् 1950 को सन्धिका विषयमा नेपाली पक्षले संशोधन गर्न चाहेका विषयहरू बैठकमा राखिएको छ। आजको बैठकमा भारतीय पक्षले नेपालले संशोधन गर्न चाहेको विषयमा थप प्रस्ट्याउन माग गरेको थियो।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। लामो समयदेखि विवाद र चर्चामा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्गको नेपाली सेनाबाट औपचारिक निर्माण सुरु भएको छ। बहुप्रतीक्षित यो सडक निर्माण भएपछि काठमाडौँ र तराईको दूरी 1 घण्टामा सीमित हुनेछ। सरकारले द्रुत मार्गलाई प्राथमिकतामा राख्दै आगामी वर्षका लागि 10 अर्ब 14 करोड रुपियाँ विनियोजन गरेको छ।
वैशाख 21 गते मन्त्री परिषद बैठकले नेपाली सेनालाई बनाउन दिने निर्णय गरेको द्रुत मार्गको आइतबार प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको हो। 10 ठाउँबाट निर्माण सुरु गरिएको द्रुत मार्ग 4 वर्षभित्र निर्माण गरिसक्ने लक्ष्य लिइएको छ। सेनाका लागि द्रुत मार्ग निर्माण चुनौती र अवसर दुवै भएको प्रधानमन्त्री दाहालले बताउनुभयो।
जो निर्णय भएको छ र उहाँहरूले जो सहस्त्र स्वीकार गर्नुभएको छ, यो तपाईहरूको लागि गौरव पनि हो, यो तपाईहरूको लागि चुनौती पनि हो।
तोकिएको समयमै निर्माण सम्पन्न गर्न सेनाले ट्र्याक तथा सडक विस्तार, कटिङ क्षेत्र, सुरुङ मार्ग, पुल, कलभर्ट लगायतका क्षेत्र छुट्याएर काम गर्ने भएको छ।
आयोजना स्थललाई 10 सेक्टरमा विभाजन गरी निर्माण कार्यालय तैनात गर्ने र आइटम वाइज विभिन्न प्याकेज बनाई एकैसाथ निर्माण कार्य सुरु गर्ने नेपाली सेनाको कार्ययोजना रहेको छ।
ललितपुरको खोकनाबाट सुरु हुने द्रुत मार्ग काठमाडौँको चालनाखेल, मकवानपुरको इपा पञ्चकन्या, छत्तीवन र बाराको रतनपुरी हुँदै निजगढमा पूर्व पश्चिम राजमार्गमा जोडिन्छ। सडक निर्माण भएपछि आर्थिक क्रियाकलापमा सहयोग पुग्नुका साथै हिमाल पहाड र तराईका मनलाई समेत नजिक्याउने सरकारको दाबी छ।
हाम्रो केन्द्रीय राजधानी र तराई मधेसलाई जोड्ने काम त गरेकै छ, तर मेरो विचारमा त्योभन्दा ठुलो काम यसले तराई मधेस पहाड हिमालका मन र भावनालाई जोड्ने ऐतिहासिक काम गर्नेछ।
नेपाली सेनाले नै जिम्मा पाएपछि तोकिएको समयमा सडक निर्माण हुनेमा स्थानीयवासी पनि ढुक्क देखिएका छन्।
काठमाडौँ जानको लागि 2 दिन समय लाग्थ्यो, बस्नु पर्थ्यो। अब एकै दिनमा काम भ्याउँछ, एकै दिनमा गएर काम गरेर मान्छे आउन सक्छ।
काठमाडौँलाई तराईसँग जोड्ने छोटो दूरीको यो सडकलाई चीन र भारतको वैकल्पिक व्यापारिक मार्गका रूपमा समेत अर्थ्याइएको छ। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक निर्माणको नेपाली सेनाले जिम्मा लिएसँगै तराई र काठमाडौँको दूरी त कम भएको छ नै, हिमाल पहाड र तराईका जनताहरूको मन जोड्ने महत्त्वपूर्ण माध्यमका रूपमा पनि यो फास्ट ट्र्याकलाई लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा किशोर पौडेल, निजगढ, बारा।
आगामी आर्थिक वर्षदेखि उत्पादनशील कृषिका कार्यक्रम स्थानीय सरकारले नै सञ्चालन गर्ने भएका छन्। कृषिलाई थप व्यावसायिक बनाउन स्थानीय आवश्यकता अनुसारका कृषि कार्यक्रम थपिएको अर्थमन्त्री कृष्णबहादुर महराले बताउनु भएको छ। केन्द्र सरकार मार्फत बजेट विनियोजन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, कृषिका पूर्वाधार निर्माण र आय आर्जनका कार्यक्रम अब स्थानीय सरकार मार्फत सञ्चालन हुनेछ। स्थानीय सरकार मार्फत कार्यक्रम सञ्चालन हुने भएपछि आगामी वर्षका लागि केन्द्रको बजेट कटौती भएको छ। कृषि र पशु पंक्षी विकास मन्त्रालयका लागि 30 अर्ब 40 करोड रुपियाँ बजेट छुट्याइएको छ। गत वर्ष कृषिका लागि 27 अर्ब र पशुपक्षीका लागि 9 अर्ब रुपियाँ बजेट थियो। एक गाउँ एक प्राविधिक, पशुपक्षीको आहार र पशु उत्पादन कार्यक्रम खर्च पनि स्थानीय सरकारले नै बेहोर्नेछ। सरकारले कृषकलाई दिँदै आएको अनुदान बैंक खाता मार्फत दिने तथा उत्पादन लागत घटाउन कृषि सडक निर्माणलाई तीव्र पारिने भएको छ। निर्माणाधीन सिंचाई आयोजनालाई 2 वर्षभित्र सक्ने तथा सामूहिक र करार खेती प्रवर्धन गरी कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकिने अर्थमन्त्री महराले बताउनु भएको छ। कृषि बीमा कार्यक्रमलाई सहकारी मार्फत पनि सञ्चालनको व्यवस्था मिलाइएको छ। उच्च मूल्यका कृषि उपजको निर्यातका लागि सुविधा सम्पन्न प्रयोगशाला स्थापना गरिने पनि बजेटमा उल्लेख छ। सरकारले रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण तथा सातै प्रदेशमा ग्यास र इन्धन भण्डारण केन्द्र बनाउने कार्यलाई पनि प्राथमिकतामा राखेको छ। डिजेल र पेट्रोल 90 दिन र ग्यास 45 दिनसम्म पुग्ने गरी भण्डारण क्षमता बढाइने अर्थमन्त्री महराले बताउनु भएको छ। आज सार्वजनिक गरिएको बजेटमा स्वास्थ्य क्षेत्रका लागि 31 अर्ब 78 करोड बजेट विनियोजन गरिएको छ। सबै नेपालीले सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने गरी कार्यक्रम सञ्चालन गरिने उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले बताउनु भएको छ। आर्थिक अभावमा आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य गर्न 3 वर्षभित्र सबै नेपालीको स्वास्थ्य बीमा गर्ने योजना बजेटमा समावेश गरिएको छ। वीर अस्पतालको स्तर उन्नति गर्दै अत्याधुनिक बनाउने र प्रदेश स्तरीय अस्पतालको सेवा विस्तार गर्ने योजना पनि बजेटमा समावेश गरिएका छन्। यस्तै नेपाली जडीबुटी प्रशोधन तथा स्वदेशमै औषधि उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन गर्ने कार्यक्रमलाई बजेटमा प्राथमिकता दिएको छ। स्वास्थ्यतर्फका अधिकांश कार्यक्रम स्थानीय सरकारले नै सञ्चालन गर्ने गरी हस्तान्तरण गरिएका छन्।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा संसदमा प्रस्तुत बजेट, गणतन्त्र दिवस लगायत विषयले बढी चर्चा पाए। बजेटको पूर्ण उपयोग हुन नसकेको भन्दै मणि दाहाल ट्वीट गर्नुहुन्छ, बजेट जतिसुकै राम्रो र समयमा ल्याए पनि के गर्नु, वैशाखसम्ममा विकास खर्च 35% मात्रै छ, असारसम्म 80% पुग्ने भनेको खोलामा पैसा हाले जस्तै हो। गणतन्त्र दिवसको शुभकामना दिँदै शिवप्रसाद तिवारी लेख्नुहुन्छ, गणतन्त्र दिवसको धेरै धेरै शुभकामना। यो दिवस लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरूलाई संस्थागत गर्ने सामूहिक मनोभाव निर्माण गर्न सफल होस्। भरतपुर घटनाको छानबिन गर्नुपर्ने माग गर्दै सन्तोष बरैली लेख्नुहुन्छ, निर्वाचन आयोग भरतपुर घटनाको तुरुन्त छानबिन गर, मतपत्र च्याप्ने दुस्साहस गर्ने को हो, सत्य तथ्य अविलम्ब सार्वजनिक गर। त्यस्तै जुगल भुर्तेल लेख्नुहुन्छ, अस्ति राजीनामा दिँदा राजनैतिक परिपक्वता देखाएर आरजेको प्रतिष्ठा प्रधानमन्त्रीले भरतपुरको मेयर पदसँग नसाटे कति राम्रो हुन्थ्यो। र दोस्रो चरणको निर्वाचनको मिति सरेकोमा असन्तुष्टि जनाउँदै आनन्दराम पौडेल लेख्नुहुन्छ, अरू सबै बित्दो कामहरूबाट समय निकालेर पचासौं लाख जनताले जेठ 31 गतेको सेड्युल मिलाएका थिए।
निर्वाचन मिति सारेर ती सबैलाई बिलक बन्दमा पारिदिए।
राजधानीमा जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको समूह बी को पहिलो खेलमा सशस्त्र प्रहरी बलले पश्चिमाञ्चललाई डकवर्थ लुइस नियमका आधारमा 16 रनले पराजित गरेको छ। किर्तिपुर क्रिकेट मैदानमा वर्षाले खेल रोकिनु अघि टस हारेर ब्याटिङ गरेको सशस्त्रले 37 ओभरमा 4 विकेट गुमाउँदै 160 रन बनाएको थियो। तर त्यसपछि निरन्तर वर्षा हुँदा खेल सुचारू हुन निकै समय लाग्यो। सशस्त्रका लागि सुभाष कपुरेले 50 तथा प्रदीप ऐदीले 45 रन बनाए। यस्तै कप्तान ज्ञानेन्द्र मल्लले 33 र आसिफ शेखले 19 रन थपे। वर्षा रोकिएपछि डकवर्थ एन्ड लुइसको नियमका आधारमा पश्चिमाञ्चलले 20 ओभरमा 148 रनको लक्ष्य पायो। जवाबमा पश्चिमाञ्चल 20 ओभरमा 6 विकेट गुमाउँदै 131 रनमा समेटियो। पश्चिमाञ्चलका लागि सौरभ खनालले आक्रामक ब्याटिङ गर्दै 90 रन बनाए पनि टिमलाई हारबाट बचाउन सकेनन्। 33 रनमा 5 विकेट गुमाएको पश्चिमाञ्चलका लागि सौरभले 49 बलमा अभिजित 90 रन बनाएका थिए। उनले 11 छक्का र 3 चौका प्रहार गरे। 19औं ओभरमा सौरभले अविनाश बोहराको बलमा 5 छक्का प्रहार गरेका थिए। तर बाँकी सबै खेलाडी एकहोरो रनमा पेभेलियन फर्किएपछि पश्चिमाञ्चल हार बेहोर्न बाध्य भयो। यसैबीच सशस्त्रका बसन्त रेग्मी, शक्ति गौचन र सन्दीप सुनवारले प्रतियोगिता नखेल्ने भएका छन्। क्लबले करार नवीकरण नगर्ने निर्णय गरेपछि उनीहरूले नखेल्ने भएका हुन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा खेल पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर रकम विनियोजन गरेको छ। संसदमा बजेट प्रस्तुत गर्दै उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतका विभिन्न कार्यक्रम सञ्चालनका लागि 2 अर्ब 24 करोड़ बजेट विनियोजन गरिएको जानकारी गराउनु भएको हो। आगामी आर्थिक वर्षका लागि खेलकुदतर्फ मात्र 1 अर्ब 79 करोड़ रुपैयाँ विनियोजन भएको छ। यो रकम चालु आर्थिक वर्षको भन्दा करिब 15 करोड़ रुपैयाँ बढी हो। सरकारले बहुचर्चित मूलपानी क्रिकेट मैदानका साथै देशका 8 स्थानमा क्रिकेट मैदान निर्माणलाई प्राथमिकता दिएको छ। त्यस्तै क्रिकेट तथा फुटबल खेलको विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालनको विशेष योजना बनाइएको छ। सन् 2019मा नेपालमा हुने दक्षिण एसियाली खेलकुदलाई पनि सरकारले विशेष प्राथमिकतामा राखेको छ। त्यस्तै युथ भिजन 2025 अन्तर्गत युवालाई स्वरोजगार बनाउन र क्षमता अभिवृद्धि गर्न बजेट विनियोजन गरिएको अर्थमन्त्री महराले बताउनुभयो। सरकारले खेल पूर्वाधार निर्माण र विकासको जिम्मा सिधै स्थानीय सरकारलाई दिएको छ। यसअघि खेलकुदतर्फका कार्यक्रम तथा योजना राष्ट्रिय खेलकुद परिषद मार्फत सञ्चालन हुँदै आएका थिए।
राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगितामा आज सशस्त्र प्रहरी र फ्रेन्च क्लब विजय भएका छन्। सादोबाटो स्थित एल्फा मैदानमा भएको पहिलो खेलमा सशस्त्रले सरस्वती युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्यो। पहिलो हाफको इन्जुरी समयमा ओम प्रकाश सिंहले सरस्वतीका लागि पहिलो गोल गरे। 61औं मिनटमा अजित वाइबाले सशस्त्रका लागि गोल गर्दै खेल बराबरीमा पुर्याए। 76औं मिनटमा पुनः अजितले नै गोल गर्दै सशस्त्रलाई 2-1 मा पुर्याए। लगतै ओम प्रकाशले नै सरस्वतीका लागि गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याए। इन्जुरी समयमा सशस्त्रका सिद्धार्थ बलले सशस्त्रका लागि निर्णायक गोल गरे। आजै भएको अर्को खेलमा फ्रेन्चले मनाङलाई 3-0 हरायो। मनाङलाई पाखा लगाउने क्रममा फ्रेन्च क्लबका रमेश बर्तोलाले 2 तथा धीरज श्रेष्ठले 1 गोल गरेका थिए। खेलको समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। अब हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै नेदरल्यान्ड्सको एउटा पार्कमा खानेकुरासँग रमाइरहेका खरायोका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।